ख्रीष्ट येशूको प्यारो नाउँमा फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। आशा गर्छु यहाँहरू सन्चै हुनुहुन्छ र आज पनि हामी सदा चाहिँ तपाईँहरूको माझमा परमेश्वरको जीवित वचन लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तसम्म सुनेर साथ दिनुहोला। धन्यवाद।
ल हुन्छ, सबलाई जय मसीह। प्रभुलाई धन्यवाद दिन चाहन्छु अनि साथसाथै म तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। यस्तो मिठो सङ्गति यो चिसो मौसममा पनि तपाईँहरू आउनुभएको छ। प्रभुले धेरै आशिष भएको होस्। हुन्छ, हामी ढिलो नगरी परमेश्वरको वचन हामी सिक्नेछौँ। तपाईँहरूको बाइबल सुनि कृपया भजन सङ्ग्रह 24 अध्यायको हामी 3 देखि 6 सम्म आज हामी पढ्नेछौँ। भजन सङ्ग्रह हामी 24 अध्यायको 3 देखि आज हामी 6 सम्म अध्ययन गर्नेछौँ। यसरी लेखिएको छ, परमप्रभुको पर्वतमा को चढ्ला अथवा उहाँको पवित्र स्थानमा को उभिएला? ऊ जसका हात सफा छन् र जसको हृदय शुद्ध छ, जसले आफ्नो मन व्यर्थको कुरातिर लगाएको छैन, न त कपट राखेर कसम खाएको छ। उसले परमप्रभुबाट आशिष र उसको उद्धारको परमेश्वरबाट धार्मिकता पाउनेछ। यो पुस्ता तिनीहरूको कि जसले उहाँको खोजी गर्दछन्, कि जसले तपाईँको चेहरा खोज्दछन्, हे याकूब। सेला। म छोटो प्रार्थना चाहन्छु। धन्यवाद छ परमेश्वर यो दिनको लागि, यो समयको लागि। फेरि पनि प्रार्थनाको सङ्गतिमा विगतका दिन हप्तामा सुरक्षा दिइकन यस ठाउँमा ल्याउनु भएको छ प्रभु, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँको वचनलाई हामी हेर्न चाहन्छौँ प्रभु, हामीलाई सिकाउनुहोस्, हामीलाई डोराउनुहोस्। वचनको अर्थ के हो प्रभु, हामीलाई देखाउनुहोस्, प्रार्थना गर्न चाहन्छु। तपाईँ स्वयं आफै बोल्नुहोस् र हामीलाई ज्ञान दिनुहोस् र हामीलाई सिकाउनुहोस् प्रभु। बोल्नमा त्यति सिद्ध छैन प्रभु, तपाईँले सिकाउनुहोस् र हामी दुवैतर्फ तपाईँ रहनुहोस् ताकि यो सङ्गति एउटा आशिषमय बन्न सकूँ। धन्यवाद छ प्रभु, मलाई होच्याउनुहोस्। तपाईँ स्वयं आफै उचाल्नु भएको छ प्रार्थना छ। छोटो बिन्ती माग्छु प्रभु येशू ख्रीष्टको नाम, आमेन। हुन्छ, कृपया सबैजना बसिदिनु होला। आजको वचनको विषय रहेको छ कि जसरी भजन 24 अध्यायको 3 पद अनुसार आजको वचनको विषय रहेको छ, परमप्रभुको पर्वतमा को चढ्ला वा उहाँको पवित्र स्थानमा को उभिएला, होइन? हामी त्यसकै विषय अन्तर्गत हामी यो खण्डबाट हामी केही कुरा सिक्नेछौँ। यहाँ चाहिँ एउटा दाउदले चाहिँ एउटा भजनको कुरा हामी देख्न सक्छौँ। अनि एउटा दाउदको भजन, दाउदको गीत, एउटा दाउदको सङ्गीतको कुरा हामी देख्न सक्छौँ। भजन 24 अध्यायको 1 देखि 2 पदमा चाहिँ स्पष्ट लेखिएको छ। यो भजनमा चाहिँ के लेखिएको छ भन्दाखेरि, पृथ्वी र यसको भरपुरी परमप्रभुकै हुन्, संसार यसमा बस्नेहरू पनि, किनकि उहाँले समुद्रमाथि यसको जग बसाउनु भएको छ र पानीहरूमाथि यसलाई चाहिँ स्थापित गर्नुभएको छ। अनि हामीले गएको दिनहरूमा सिक्दैछौँ कि हेर्दैछौँ कि जति पनि यो संसारमा, यो विश्वमा, यो जगतमा छ, यी सबै कुरा चाहिँ परमेश्वरले चाहिँ सृष्टि गरिएका होइन। त्यहाँ चाहिँ हरेक प्रकारको, चाहे हिमाल होस्, चाहे पहाड होस्, चाहे मानिस होस्, सबै सबै उहाँले नै सृष्टि गरिएका होइन। अनि उहाँले नै बनाउनु भएको र उहाँले नै एउटा जग स्थापना गर्नुभएको। अनि गएको हप्तामा हामी सिक्ने अवसर पाएँ कि जो चाहिँ कति विशाल हुनुहुन्छ, कति महान हुनुहुन्छ, कि हामीले चाहिँ उहाँको बढाइ गर्नुपर्छ, उहाँको महिमा गर्नुपर्छ, उहाँको तारिफ गर्नुपर्छ भन्ने कुरा हामीले गएको हप्तामा सिक्ने अवसर पाएका छौँ। तर आज 24 अध्यायको 3 देखि 6 सम्म चाहिँ हामी 3 पद, एउटा त्यो 3 पदलाई विषय बनाइकन चाहिँ हामी 6 पदसम्म आज हामी ध्यान दिनेछौँ। त्यहाँ चाहिँ एउटा दाउदले चाहिँ एउटा प्रश्न गरिरहेको छ। त्यो प्रश्न के लेखिएको छ भन्दाखेरि, परमप्रभुको पर्वतमा को चढ्ला अथवा उहाँको पवित्र स्थानमा को उभिएला? हामी यसको बारेमा सुरुमा परमेश्वरको पर्वत अथवा पवित्र स्थान भन्नाले के बुझिन्छ त, हामी त्यसको बारेमा छोटकरीमा हेर्नेछौँ। हामीलाई थाहा छ कि परमेश्वरले चाहिँ विभिन्न माध्यमले चाहिँ हामीलाई सिकाउनुहुन्छ। अनि मैले गएको हप्तामा पनि तपाईँहरूको बिचमा मैले भनेको थिएँ, शनिबारको दिनमा पनि एउटा परमेश्वरले चाहिँ विभिन्न एउटा उदाहरणद्वारा चाहिँ एउटा चित्रणको रूपमा चाहिँ कति कुरा सिकाउनुहुन्छ है, अनि सम्झाउनुहुन्छ, अनि बुझाउनुहुन्छ, हामीलाई देखाउनुहुन्छ। अब यहाँ चाहिँ परमेश्वरको पर्वत वा एउटा अथवा पवित्र स्थान भन्नाले के बुझिन्छ भन्दाखेरि यो एउटा पवित्र पारिएको स्थानको रूपमा हामी लिन सक्छौँ, होइन? यो स्थान परमेश्वरको निम्ति अलग पारिएको, होइन? त्यो अलग पारिएको हुन्थ्यो। जस्तै कि एउटा पर्वत भयो, एउटा पवित्र स्थान भयो, होइन? यो चाहिँ एउटा परमेश्वरको निम्ति एउटा अलग पारिएको के। हामीलाई थाहा छ कि हाम्रो परमेश्वरको वासस्थान चाहिँ एउटा स्वर्ग हो, होइन? अनि यो पवित्र स्थान एउटा पर्वतलाई पनि हामी एक प्रकारले चाहिँ एउटा के भन्न सकिन्छ, एउटा पवित्र स्थान। हामी छोटकरीमा भजन 102 को 19 पदमा के लेखिएको छ? भजन सङ्ग्रह 102 को 19 पदमा, किनभने उहाँले आफ्नो पवित्र स्थानको उचाइबाट तल हेर्नुभएको छ, परमप्रभुले चाहिँ स्वर्गबाट पृथ्वीलाई हेर्नुभएको छ। त्यसकारण एक प्रकारले हामी एउटा पर्वतलाई, एउटा पवित्र स्थानलाई एउटा स्वर्गको चित्रणको रूपमा, परमेश्वरको वासस्थानको रूपमा चाहिँ हामी लिन सकिन्छ, जो चाहिँ अति पवित्र छ। त्यसकारण अब चाहिँ यो भजनमा दाउदले के भनेछ? परमप्रभुको पर्वतमाथि को चढ्ला अथवा उहाँको पवित्र स्थानमा को उभिएला? यो प्रश्न गरिरहेको छ। प्रश्न गर्न चाहन्छु कि सधैँभरि चर्चमा आउने परमेश्वरको पर्वतमा चढ्न सकेला? सधैँभरि चर्च आउने, कि सधैँभरि चर्च आउने चाहिँ उहाँको पवित्र स्थानमा चाहिँ उभिएला? अनि अर्को चाहिँ हामीलाई थाहा छ कि एउटा लकेट राख्नुहुन्छ नि, हामीले घाँटीमा लकेट राख्छौँ, होइन? विश्वासीले पनि एउटा लकेट राख्नुहुन्छ, एउटा क्रुसको चिन्ह राख्नुहुन्छ, क्रुसको चिन्ह राख्नुहुन्छ। अनि कति गाडीहरूमा चाहिँ एउटा क्रुसको चिन्ह राखिएको हुन्छ। अनि एउटा हाम्रो चर्चको माथि पनि एउटा क्रुस राखिरहेको हुन्छ, यहीँ पुलपिटमा पनि क्रुस राखिरहेको हुन्छ, विभिन्न आफ्नो घरमा चाहिँ क्रुस राखिएको हुन्छ, होइन? हामीलाई थाहा छ कि क्रुस राखिएको हुन्छ। कसैले एउटा कानमा पनि क्रुस राखिन्छ होला टपमा, कसैले चाहिँ घाँटीमा क्रुस राखिन्छ, कतिले आफ्नो गाडीमा क्रुस राखिन्छ होला। प्रश्न यही छ कि ती व्यक्तिहरू के स्वर्गमा जान सक्छ त? के ती व्यक्तिहरू चाहिँ साँच्चै परमेश्वरको पर्वतमा चढ्न सक्ला त? के ती व्यक्ति साँच्चै परमेश्वरको पवित्र स्थानमा उभिएला त? हामीले प्रश्न गरौँ कि म कुनै पनि विरोध छैन, जस्तै कि क्रुसको क्रस, क्रुसको लकेट लाउनुहुन्छ होला, म घाँटीमा लकेट लाउनुहुन्छ होला, म त्यसमा कुनै पनि विरोध छैन। तर प्रश्न यही छ कि घाँटीमा चाहिँ क्रुस लगाएर, गाडीमा चाहिँ क्रुसको चिन्ह लगाएर, हातमा चाहिँ क्रुसको चिन्ह लगाएर प्रश्न यही गर्न चाहन्छु कि के हामी चाहिँ परमेश्वरको पर्वतमा चढ्न सकिएला त? के उहाँको पवित्र स्थानमा चाहिँ एउटा उभिन सकिएला त? प्रश्न गरौँ, आफै आफूलाई प्रश्न गरौँ कि साँच्चै हामीले चाहिँ यदि क्रुसको चिन्ह चाहिँ घाँटीमा लगाएर, के घाँटीमा लगाएर मात्र हामी स्वर्गमा जान सकिन्छ? के हामी सकिन्छ होला त? प्रश्न गर्न चाहन्छु, तपाईँको एन्सर के होला? के हामी सकिन्छ होला? जस्तो कि क्रुसमा एउटा क्रुसको चिन्ह घाँटीमा मात्र भिरेर के हामी स्वर्ग जान सकिन्छ होला त? सबैको प्रश्न आउँछ कि, सबै प्रश्न उत्तर आउँछ कि हामी जान सक्दैन, हैन? यसकारण सधैँ मण्डलीमा आउने, सधैँ चर्च आउने ती व्यक्तिहरू पनि परमेश्वरको पर्वतमा जान सक्दैन, त्यो परमेश्वरको पवित्र स्थानमा चाहिँ खडा हुन सक्दैन। बाइबलले भन्छ मत्ती 7 अध्यायको 21 देखि 23 मा के लेखिएको छ? तपाईँको रिबन भजन सङ्ग्रह पुस्तकमा राखिरहन सक्नुहुन्छ। मत्तीको पुस्तक 7 अध्यायको 21 देखि 23 सम्म। मलाई हे प्रभु हे प्रभु भन्ने हरेक स्वर्गको राज्यमा पस्ने छैन, तर त्यो पस्नेछ जसले स्वर्गमा हुने मेरा पिताको इच्छा पालन गर्छ। त्यस दिन धेरैले मलाई भन्नेछ, हे प्रभु हे प्रभु हे, के हामीले तपाईँको नाममा भविष्यवाणी गरेनौँ र? अनि के तपाईँको नाममा दुष्ट आत्मा निकालेनौँ र? अनि के तपाईँको नाममा अनेक अचम्म काम गरेनौँ र? अनि तब म तिनीहरूलाई खुल्लम खुल्ला भनेछु, मैले तिमीहरूलाई कहिले चिनेको छैन, हे कुकर्म गर्नेहरू मदेखि टाढो। घाँटीमा लकेट लगाएर, हातमा लकेट लगाएर, एउटा गाडीमा लकेट लगाएर, एउटा आफ्नो घरमा चाहिँ लकेट क्रुसको चिन्ह राखेर हे प्रभु हे प्रभु मात्र भने स्वर्गको राज्य पस्न सक्दैन। त्यो परमेश्वरको पर्वतमा चाहिँ उभिन सक्ने छैन, त्यो पवित्र स्थानमा।
खडा हुन सक्ने छैन। त्यसको लागि सुरुमा के चाहिन्छ? तपाईँ र म चाहिँ आत्मिकमा नयाँ जन्म लिनुपर्छ। तपाईँ र म के हुनुपर्छ? आत्मिकमा नयाँ जन्म लिनुपर्छ। जो चाहिँ यूहन्नाको पुस्तकमा 3 अध्यायको 1 देखि 8 सम्म त्यहाँ पढ्छ भने निकोडेमस, एउटा निकोडेमस जो धनी पनि व्यक्ति छ, मैले बुझ्ने अध्ययन गर्छ भने एउटा धनी पनि थियो। राति परमेश्वर कहाँ आउनुहुन्छ, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने, अनि परमेश्वर येशूले भन्नुहुन्छ कि यदि तिमी नयाँ गरी जन्मेन भने तिमीले परमेश्वरको राज्य त के, पस्न त के, तिमी देख्न समेत पाउनेछौ। तिमी के हुनेछौ? पहिला के हुनुपर्छ? तिमी आत्मिकमा जन्म लिनुपर्छ। यूहन्ना 3 अध्यायको 1 देखि त्यहाँ लेखिएको छ। यूहन्नाको पुस्तक 3 अध्यायको, यूहन्ना 3 अध्याय 1 देखि त्यहाँ लेखिएको छ, फरिसीहरूमा निकोडेमस नाम भएका एकजना मानिस थिए जो यहुदीहरूका शासक थिए, हैन, शासक। उनी राति येशू कहाँ आएर उहाँले भने, रबी, तपाईँ परमेश्वरबाट आउनुभएको गुरु हुनुहुन्छ भने हामीलाई थाहा छ, किनकि परमेश्वर साथमा रहनु भएन भने कसैले पनि यो चिन्हहरू गर्न सक्दैन, यो तपाईँ गर्नुहुन्छ। येशूले जवाब दिएर उनलाई भन्नुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, कोही मानिस नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्यलाई देख्न सक्दैन। देख्न त परै जाओस्, हैन, राज्य त पस्न त परै जाओस्, परमेश्वरको राज्यलाई देख्न समेत पाउने छैन। जो निकोडेमस शासकलाई प्रभु येशूले भनेछ कि तिमी आत्मा गरी नयाँ जन्म लिनुपर्छ। त्यो जन्म कसरी भन्दाखेरि हामीले ख्रीष्ट येशू प्रभुलाई विश्वास गरेर, हैन, आफ्नो पापलाई पश्चाताप गरेर कि हामी चाहिँ आत्मिक रूपमा नयाँ जन्म पाउनेछौँ। जब त्यो नयाँ जन्म पाइसकेपछि हामीलाई थाहा छ कि ख्रीष्टको आत्मा चाहिँ हामीभित्र बास बस्नुहुन्छ। अनि त्यो पवित्र आत्माले के गर्छ? हामीलाई अभिषेक गर्छ, हैन। त्यो भन्नुको तात्पर्य हामीभित्र परमेश्वर चाहिँ बास बस्नुहुन्छ, हैन। अनि हामी एउटा पैतृक सम्पत्ति पाउने एउटा हकको हकदार बन्नेछौँ, हैन। एफिसीको पुस्तक 1 अध्यायबाट हामी पढ्छौँ भने त्यो स्पष्ट लेखिएको छ, सत्य वचन तिमीले ग्रहण गरिसकेपछि तिमीहरू चाहिँ के हुनेछौ? पवित्र आत्माको तिमी पहिराउनेछौ, हैन, छाप लागिनेछ। अनि परमेश्वरले भन्छ कि, परमेश्वरले भन्नुहुन्छ कि तिमीहरू मेरा छोरा हो, तिमीहरू मेरी छोरी हो भनेर चाहिँ उहाँले चाहिँ वर्णन गर्नुहुन्छ। अनि जो व्यक्तिले प्रभु येशूलाई विश्वास गर्नुहुन्छ नि, उसको जीवन बिस्तारै बिस्तारै परिवर्तन हुन्छ। अनि उनीहरू सांसारिक जीवनबाट चाहिँ अलग रहनुहुन्छ। अनि त्यो व्यक्तिमा के हुन्छ? अनि त्यो व्यक्तिमा चाहिँ एउटा पवित्रताको जीवन, हृदयमा शुद्ध हुने कुराहरू, व्यर्थ कुरा नहेर्ने कुराहरू, कपट खानाबाट टाढा रहनुहुन्छ, हैन। अनि दाउदले यो भजनमा भनेछ कि भजन 23 अध्याय 24 अध्यायको 3 मा के भनेछ कि परमप्रभुको पर्वतमा को चढ्ला अथवा उहाँको पवित्र स्थानमा को उभिएला, हैन। मैले अघि नै भने कि प्रिय मित्रहरू, घाँटीमा क्रुसको लकेट राखेर, घाँटीमा भिरेर, एउटा गालीमा चाहिँ क्रुसको चिन्ह राखेर मात्र हामी परमेश्वरको पवित्र पर्वतमा हामी उभिन सक्दैनौँ, हामी खडा हुन सक्दैनौँ, त्यो पवित्र स्थानमा खडा हुन सक्दैनौँ। त्यसको लागि के चाहिन्छ? हामीभित्र आत्मिकमा नयाँ जन्म, आफ्नो पापलाई स्वीकारेर उहाँलाई विश्वास गर्ने। अनि त्यो व्यक्तिमा के हुन्छ? एउटा परिवर्तनको जीवन, हैन। यसकारण दाउदले यो भजनमा भनेछ कि को पस्नेछ त, हैन, त्यो पवित्र पर्वतमा, पवित्र स्थानमा को पस्नेछ त, को उभिनेछ त, को खडा रहनेछ त? यहाँ चाहिँ केही तीन चारवटा कुरा चाहिँ दाउदले यो भजनमा लेखिएको छ। भजन सङ्ग्रह 24 अध्यायको 4 पदको पहिलो भागमा अब लेखिन्छ, दाउदले भन्नुहुन्छ प्रश्न गरेर, प्रश्नको उत्तर दिइरहेछ त्यहाँ, ऊ जसका हात सफा छन्, हैन? ऊ जसका हात सफा छन्, जो चाहिँ परमेश्वर विश्वास गरेर आफ्नो पापलाई स्वीकार गरेर उसको जीवन एउटा परिवर्तनको जीवन जिउँछ, संसारदेखि अलगै रहन्छ र उसको हात चाहिँ सफा छ, त्यो चाहिँ परमप्रभुको पर्वतमा चढ्नेछ, उहाँको पवित्र स्थानमा चाहिँ खडा रहनेछ। पवित्र भनेको, सफा भनेको त्यो हो कि जो दोष नभएको। सफा भनेको त्यो हो कि एउटा गल्ती र अपराध नगरेको। सफा भनेको त्यो हो कि जसको चाहिँ निष्कलङ्क, हैन, निष्कलङ्क भएको, जुन हात पापबाट अलग रहेको छ। अनि जुन हातले के गर्छ? जुन चाहिँ परमेश्वरको महिमा गर्दछ। जसको हात चाहिँ शुद्ध छ, जसको हात दोषरहित छ, जसको हात गल्ती छैन, जसको हातले अपराध गरेको छैन, जसको हात चाहिँ निष्कलङ्क छ, कि जो चाहिँ पापबाट अलग रहन्छ, पाप गर्नबाट त्यो हातलाई पन्चाउँछ, होइन, निकाल्छ, र जसले चाहिँ परमेश्वरको महिमा गर्दछ। दाउदले भनेछ कि त्यो व्यक्ति परमप्रभुको पर्वतमा चढ्नेछ र उहाँको पवित्र स्थानमा चाहिँ खडा रहनेछ र उभिनेछ। जसको हात चाहिँ निर्दोष छ, जसको हात चाहिँ गल्ती छैन, जसको हात चाहिँ अपराध गरेको छैन, जसको हात निष्कलङ्क छ, जसको हात चाहिँ पापबाट अलग रहेको छ, जसको हात चाहिँ परमेश्वरको महिमा गर्दछ, त्यो खडा रहनेछ, त्यो पर्वतमा चढ्नेछ। यो वचनमा लेखिएको छ। मत्ती 18 अध्यायको 8मा के लेखिएको छ कि जसले हाम्रो हातले, हाम्रो आँखाले ठेस पुऱ्याउँछ भने त्यसलाई काटेर फालिदियो अरे, काटेर फालिदियो, हैन? डुरो भएर, लङ्गडो भएर जान्ने उही विकास सक्दैन। यदि यो हातले, यो आँखाले यदि गलत गर्छ, पाप गर्छ भने, ठेस पुर्याउँछ भने काटेर फालिदियो, हैन? यो हात, यो आँखा प्रभुको सृष्टिले चाहिँ प्रभुको महिमा गर्नुपर्छ, एउटा बढाइ गर्नुपर्छ, तारिफ गर्नुपर्छ, प्रशंसा गर्नुपर्छ, महिमा गर्नुपर्छ। किनकि हाम्रो शरीरभित्र पवित्र आत्माको मन्दिर छ। त्यसकारण जसले आँखाले ठेस पुऱ्याउँछ, हातले ठेस पुऱ्याउँछ, त्यसलाई काटेर फालिदियो। किनकि त्यो रहेर नरकमा बस्नुभन्दा बरु त्यो हातलाई काटेर यदि फालिएको भए अनन्तको निम्ति स्वर्गमा राज्य भएको त्यो अति असल हुँदछ। दाउदले भन्दैछ कि जसको हात सफा छ त्यो व्यक्ति के हुनेछ? परमेश्वरको पर्वतमा चढ्नेछ र उहाँको पवित्र स्थानमा चाहिँ उभिनेछ। यसकारण पहिलो बुँदामा यो भजनमा दाउदले यसो लेखिएको छ कि को चाहिँ परमेश्वरको पर्वतमा उभिएला त? जसको हात चाहिँ सफा छ, जसको हात चाहिँ निर्दोष छ, जसको हात चाहिँ एउटा गल्ती गरेको छैन, जसको हात चाहिँ अपराध गरेको छैन, जसको हात चाहिँ निष्कलङ्क छ, जसको हात चाहिँ पापबाट अलग रहन्छ, जसको हात चाहिँ परमेश्वरको महिमा गर्दछ, त्यो व्यक्ति बस्नेछ, त्यो व्यक्ति खडा रहनेछ। त्यो पहिलो बुँदा। दोस्रो बुँदामा दाउदले के भन्नुहुन्छ अब? भजन 24:4 दोस्रो भागमा, जसको हृदय शुद्ध छ। हैन? पहिलो चाहिँ जसको हात पवित्र सफा छ, दोस्रो चाहिँ जसको हृदय एउटा शुद्ध छ। बुझ्नुहोस् कि यो हृदयभित्र चाहिँ विभिन्न कुराहरू हुँदछ कि विभिन्न कुराहरू निस्कन्छ, विभिन्न कुराहरू पस्दछ, हैन? अनि बाइबलले देखाउँदछ कि विभिन्न कुराहरू हृदयबाट निस्किन्दछ, हैन? चोर्ने कसरी? त्यो हृदयबाट आउँछ। ढाँट्ने कसरी? हृदयबाट प्रिपेयर पुरै के सुरुमै हृदयबाट के के गर्ने, कसो गर्ने, त्यो हृदयबाट कुरा निस्किन्छ, हैन? योजना बनाउँछ। जस्तै कि जेलखानामा बस्ने व्यक्तिले पनि अब यो छुटिसकेपछि म कसरी चोर्ने त, हैन? सुरुमै हृदय बनाइसकेको हुन्छ अरे। हृदयबाट चाहिँ प्रिपेयर के हैन गर्नुभन्दा अगाडि नै हृदयले सोचिसकेको हुन्छ, त्यसको निम्ति निर्णय बनाइसकेको हुन्छ कि। त्यसकारण हाम्रो हृदयबाट विभिन्न कुरा निस्किन्छ, जान्छ। तपाईँको बाइबलमा मत्ती 15 अध्यायमा के लेखिएको छ? मत्ती 15 अध्यायको 10 देखि, अनि उहाँले भिडलाई बोलाएर तिनीहरूलाई भन्नुभयो, सुन र बुझ, मुखभित्र जे पस्दछ त्यसले मानिसलाई अशुद्ध पार्दैन, तर मुखबाट जे निस्कन्छ त्यसले मानिसलाई चाहिँ अशुद्ध पार्छ। तब उहाँका चेलाहरू आएर उहाँलाई भने, यो कुरा सुनेर फरिसीहरूले ठेस खाएर भने, के तपाईँलाई थाहा भयो? तर उहाँले जवाब दिएर भन्नुभयो, हरेक बिरुवा जो चाहिँ मेरो स्वर्गीय पिताले रोप्नु भएको होइन उखालिनेछ, तिनीहरूलाई छोडिदेऊ, तिनीहरू अन्डाहरूका अन्डा अगुवा हुन्। अनि अन्डाले अन्डा दोहोऱ्यायो भने दुवै खाल्डोभित्र खस्नेछ। तर पत्रुसले जवाब दिएर उहाँलाई भने, यस दृष्टान्तको अर्थ हामीलाई बताइदिनुहोस्। अनि येशूले भन्नुभयो, के तिमीहरू पनि अहिलेसम्म बिना समझ छौ? जो मुखबाट पस्छ त्यो पेटमा जान्छ र चप्पीमा फालिन्छ भनेर के तिमीहरूले अझै बुझेका छैनौ? तर ती कुराहरू जो मुखबाट बाहिर निस्कन्दछ हृदयबाट निस्केर आउँछन् र तिनले मानिसलाई अशुद्ध पार्छन्, किनभने हृदयबाट नै खराब विचार, हत्या, परस्त्रीगमन, व्यभिचार, चोरी, झुटा साक्षी, निन्दा निस्कन्छ। मानिसलाई अशुद्ध पार्ने कुरा यिनै हुन्, तर नधोएका हातले चाहिँ खानाले मानिसलाई अशुद्ध पार्दैन। मानिसको हृदयबाट नै एउटा हत्याका कुराहरू, एउटा व्यभिचारका कुराहरू, परस्त्रीगमनका कुराहरू, चोरीका कुरा, झुटाका साक्षी, निन्दाहरू, यी सबै कुरा चाहिँ निस्कन्दछ। अशुद्ध पार्छ, उसको चरित्रलाई, क्यारेक्टरलाई चाहिँ एउटा निभाउने प्रयत्न गर्छ, हैन? यदि ऊ विश्वासी छन् भने ती कुरा निकाल्न डराउनुहुन्छ, यदि त्यो विश्वासी हो भने। अनि ती कुराबाट के गर्छ? यदि विश्वासी हो भने ती कुराबाट टाढा रहन्छ, हैन? सकभर डराउनुहुन्छ यी कुरा निकाल्न, हैन? र अर्को कुरा, ती कुराबाट चाहिँ टाढा रहन्छ। जो चाहिँ प्रभुलाई पाएको, प्रभुलाई चिनेको व्यक्तिहरू के हुन्छ चरित्र, त्योबाट अलग रहन्छ।
सकभर होइन, कहिलेकाहीँ बोलिन्छ होला, तर सकभर यी शब्दहरू बोल्न निकाल्न डराउनुहुन्छ र तीबाट भाग्नुहुन्छ। त्यसकारण एफिसी 4:25 यसो लेखिएको छ। एफिसी 4:25 यसो लेखिएको छ, जसले प्रभुलाई चिनेको छ, विश्वासी हुनुहुन्छ, ती कुरा निकाल्नबाट चाहिँ डराउनुहुन्छ र ती निकाल्नुहुन्न। एफिसी 4 अध्यायको 25 देखि, यसकारण झुटलाई फालेर तिमीहरू हरेकले आफ्नो छिमेकीसित साँचो बोल, किनकि हामी एक अर्काका अङ्गहरू हौ। रिसाउ तर पाप नगर, घाम अस्ताउनुभन्दा पहिले तिमीहरूको रिस मरोस्, शैतानलाई ठाउँ नदेऊ। जसले चोर्दछ अबडेको छ त्यसले नचोरोस्, तर बरु आफ्ना हातहरूले असल काम गर्दै त्यसले मेहनत गरोस् र जसलाई खाँचो छ उसलाई दिनलाई त्यससँग केही होस्। कुनै कुवचन तिमीहरूको मुखबाट ननिस्कोस्, तर आवश्यक उन्नतिको निम्ति जुन कुरा असल छ त्यही मात्र निस्कियोस् र त्यसले सुन्नेलाई चाहिँ अनुग्रह प्रदान गरोस्। अनि परमेश्वरका पवित्र आत्मा शोकित नपार, जसद्वारा तिमीहरू छुटकाराको दिनका निम्ति छाप मारिएका छौ। सबै तितोपना, क्रोध, रिस, कलह, निन्दा, सबै वैरभाव समेत तिमीहरूबाट टाढा गर्यौ। अनि एक अर्काप्रति दयालु हौ, कोमल हौ र जसरी परमेश्वरले ख्रीष्टमा तिमीलाई क्षमा गर्नुभएको छ उसरी नै तिमीले पनि एक अर्कालाई क्षमा चाहिँ गर। मलाई मनपर्ने 29 पद, कुनै कुवचन होइन, फोहोरी शब्द, श्राप्ने शब्दहरू, कुनै कुवचन तिमीहरूको मुखबाट ननिस्कोस्, तर आवश्यक उन्नतिका निम्ति जुन कुरा असल छ त्यही मात्र निस्कोस् र त्यसले सुन्नेलाई चाहिँ अनुग्रह प्रदान चाहिँ गरोस्। एउटा प्रभुलाई चिनेको व्यक्तिहरूको चरित्र त्यो बोलीबाट निस्किन्छ। यसकारण दाउदले यो भजनमा परमप्रभुको पर्वतमा को चल्ला अथवा उहाँको पवित्र स्थानमा को उभिएला जसको हृदय शुद्ध छ। त्यो भनेको चाहिँ जसको हृदय शुद्ध छ भनेको चाहिँ मनमा रिस नबोकेको, हृदयमा चाहिँ क्रोध नबोकेको, हृदयमा पाप नबोकेको, हृदयमा डाह नबोकेको, हृदयमा कोलह नबोकेको, जसको हृदयमा भलाइका कुरा मात्र आउँछ, जसको हृदयमा प्रेमका कुरा मात्र आउँछ, जसको हृदयमा चाहिँ उत्साहको कुरा मात्र आउँछ, उनीहरू बस्नेछ। के आज तपाईँको हृदयमा यता क्रोध छ? के आज तपाईँको हृदयमा रिस छ? के आज तपाईँको हृदयमा पाप छ? के आज तपाईँको हृदयमा डाह छ? के आज तपाईँको हृदयमा कोलह छ? हृदय शुद्ध भनेको त्यो व्यक्ति हुन्छ कि जसको हृदयमा रिस फाल्न सक्छ, जुन रिस चाहिँ घाम अस्ताउनुभन्दा चाहिँ मेरो रिस मरोस् भनेर चाहिँ बाइबलमा लेखिएको छ। त्यो भनेको चाहिँ मैले पाएको अनुसार प्रभु येशू ख्रीष्ट कहिले आउनुहुन्छ हामीलाई थाहा छैन, होइन? अहिले आउन सक्नुहुन्छ, भोलि आउन सक्नुहुन्छ, होइन? पर्सि आउन सक्नुहुन्छ, हामीलाई थाहा छैन। त्यसकारण रिस चाहिँ घाम अस्ताउनुभन्दा तिमीहरूको रिस मरोस्, होइन? त्यो भनेको चाहिँ प्रभु कहिले आउनुहुन्छ थाहा छैन, तर चाहिँ तयारी रह, प्रिपेयर रह, होइन? त्यो आगमनलाई पर्खेर बस कि जब प्रभु आउनुहुनेछ हामी भित्र रिस नदेखोस्, होइन? हृदयमा शुद्ध भनेको थियो कि जसको हृदयमा चाहिँ भलाइ गर्नमा अगाडि बढ्छ, प्रेमका कुरा निस्किन्छ र उत्साहका कुरा निस्किन्छ। जसको हृदयमा डाह, क्रोध, पाप, डाह, कलह, रिस, यो कुरा चाहिँ निस्किएको, यता फालेको हुन्छ, होइन? तर उसको हृदयमा भलाइका कुरा, प्रेमका कुरा र उत्साहका कुरा मात्र आउँछ। परमप्रभु पर्वतमा को चल्ला अथवा उहाँको पवित्र स्थानमा को चल्ला? जसको हृदय शुद्ध। आज तपाईँको हृदयमा के कुराले भरिएको छ? रिसका कुरा, क्रोधका कुरा, पापका कुरा यदि छ भने आज निकाल्नुहोस्। तर तपाईँको हृदयमा प्रेम, भलाइ र उत्साह। बाइबलले भन्छ कि विश्वासका घरानाहरूले चाहिँ भलाइका कुरा गर्नु, होइन? त्यो भलो गर्ने चिन्ता गर्नु, त्यसको फिक्री गर्नु। जब युसुफले आफ्नो दाजुभाइलाई, होइन, युसुफलाई कति मार्न प्रयत्न, खाल्टोमा कोर्न प्रयत्न गरेको, विभिन्न विभिन्न यता जनावर जस्तै बेचिदिए पठाएको थियो, तर अन्तिममा युसुफले के गर्यो? आफ्नो दाजुभाइलाई भलाइ, सान्त्वना, प्रेम, श्राप दिएन, उठाउनु भयो। त्यो व्यक्ति हामी बन्न सक्नुपर्छ। हृदयमा तपाईँ म शुद्ध हुन सक्नुपर्छ। त्यसकारण दाउदले भन्दछ कि परमप्रभु पर्वतमा को चल्ला अथवा उहाँको पवित्र स्थानमा को उभिएला जसको हृदय शुद्ध छ। तेस्रो कुरा भन्दछ 24को तेस्रो भागमा कि जसले आफ्नो मन व्यर्थको कुरातिर लगाएको छैन, जसले आफ्नो मन व्यर्थको कुराहरूतिर लगाएको छैन। त्यो भनेको चाहिँ बुझ्नुहोस् कि संसारतर्फ र काम नलाग्ने कुरातिर मन लगाएको छैन। संसारतर्फ र काम नलाग्ने कुरातिर चाहिँ मन लगाउँदैन। जसको मन चाहिँ प्रभुको महिमा, सृजना, उपस्थिति गर्नमा मन लगाउँछ, त्यो व्यक्ति चाहिँ परमप्रभुको पर्वतमा चढ्नेछ। जो चाहिँ संसारतर्फ र चाहिँ काम नलाग्ने कुरातर्फ मन लगाउँदैन, जसको मन चाहिँ परमेश्वरको महिमा गर्नमा, परमेश्वरको तृष्णा गर्नमा, परमेश्वरको उपस्थिति गर्नमा मन लगाउँछ, उनीहरू चाहिँ परमेश्वरको पर्वतमा चढ्नेछ। भजन सङ्ग्रह 119:37 के लेखिएको छ? भजन सङ्ग्रह 119:37, मलाई मनपर्ने पद, भजन 119:37 पद, व्यर्थका कुराहरू हेर्नदेखि मेरा आँखा फर्काइदिनुहोस्, तपाईँको मार्गमा मलाई पुनर्जीवित पार्नुहोस्। व्यर्थका कुराहरू भन्ने बित्तिकै जो चाहिँ प्रभुको महिमा गरिँदैन, त्यो कुरा हेर्नबाट फर्काइदिनुहोस् है। मेरो आँखाले, मेरो हृदयले चाहिँ एउटा व्यर्थको कुरा हेर्न होइन, तर प्रभुको महिमा गर्नतर्फ लगिएको छ। अनि यो भजनमा पनि, यो लेखमा पनि व्यर्थका कुराहरू हेर्नदेखि मेरो आँखा फर्काइदिनुहोस् अनि तपाईँको मार्ग मलाई पुनर्जीवित पार्नुहोस्। व्यर्थ भनेको त्यो हो कि जो चाहिँ संसारतर्फ मन नभएको होइन, अथवा काम लाग्ने काम नलाग्ने कुरातर्फ मन नलाग्दैन, लगाउँदैन। जसको मन चाहिँ प्रभुको महिमा गर्दछ, जसको मनले प्रभुको तृष्णा गर्छ, जसको मनले परमेश्वरको उपस्थितिलाई खोज्दछ, त्यो मन लगाउँछ, उनीहरू बस्नेछ। त्यसकारण दाउदले भन्दैछ कि जसले आफ्नो मन व्यर्थको कुरातिर लगाएको छैन, त्यो नि कहाँ बस्नेछ? परमप्रभुको पर्वतमाथि चढ्नेछ, उहाँको पवित्र स्थानमा चाहिँ उभिनेछ। के आज तपाईँको जीवन व्यर्थका कुराहरू हेर्न लागिरहेको छ? जो चाहिँ तपाईँको मन, तपाईँको हृदय, के तपाईँको मन, तपाईँको हृदय चाहिँ संसारतर्फ मन लगाइरहेको छ? जो क्षणभरको कुरामा, जो नाश भइजाने कुरामा, जो चाहिँ अभिलाषा कुरामा, जो चाहिँ पापका कुरामा तपाईँको मन लागिरहेको छ, कि जसले हित हुने काम देखाउँदैन, जसले भलाइ हुने काम गर्दैन, जसले चाहिँ परमेश्वरको महिमाको कुरा गर्दैन, के तपाईँको मन त्यो व्यर्थको कुरा लगाइरहेको छ कि? तर हाम्रो मन, हाम्रो हृदय प्रभुको महिमा गर्ने, प्रभुको उपस्थिति खोज्ने, परमेश्वरको तृष्णा गर्ने। यसकारण दाउदले भनेछ कि जसले आफ्नो मन व्यर्थ कुरातिर लगाएको छैन, त्यो व्यक्ति चाहिँ परमेश्वरको भवनमा होइन, परमेश्वरको पर्वतमाथि चाहिँ खडा रहनेछ। र चौथो र अन्तिम कुरा, भजन सङ्ग्रह 24:4 अन्तिम भाग, न त कपट खाएर कसै कसम खाएको छ। एउटा बाचा गर्छ फेरि तोड्नुहुन्छ, एउटा बाचा गर्नुहुन्छ फेरि तोड्नुहुन्छ, एउटा बाचा गर्नुहुन्छ फेरि तोड्नुहुन्छ, एउटा बाचा गर्नुहुन्छ फेरि तोड्नुहुन्छ। झुटमाथि झुट, झुटमाथि झुट, झुटमाथि झुट जो चाहिँ गरिँदैन, त्यो व्यक्ति परमेश्वरको पर्वतमा चढ्नेछ। जसले झुट कुरामाथि शपथ खाँदैन, झुटलाई फाल्नुहुन्छ, जो चाहिँ झुटमा चाहिँ सहभागी हुन्न। त्यसकारण बाइबलले के भन्छ? हो चाहिँ हो, होइन चाहिँ होइन। हो चाहिँ हो, होइन चाहिँ होइन भनेर चाहिँ परमेश्वरको वचनले चाहिँ हामीलाई चाहिँ स्पष्ट देखाएको छ, होइन? याकुब 5 अध्यायको 12 के लेखेको छ? याकुब 5:12, तर सबै कुराहरूमा बढी हे मेरा भाइहरू, कसम नखाऊ, न त स्वर्गको नाममा, न पृथ्वीको नाममा, न त अरू कुनै कसम, तर तिमीहरूको हो चाहिँ हो र होइन चाहिँ होइन रहोस्, नत्र त तिमीहरू दण्डमा पर्नेछौ। एउटा प्रिय मित्रहरू, सानो झुटले छ नि आज राम्रो होला, भोलि राम्रो होला, पर्सि राम्रो होला, तर त्यसको पछि छ नि गहिरो असर पर्नेछ। हामीले कतिलाई ढाँट्छौँ होला, कतिलाई झुट बोल्छौँ होला, केही मात्रामा असर पर्दैन, केही क्षण, केही समय, केही दिनको लागि। र जब त्यो जरा गाडिसकेपछि, कुनै बोट रोपिसकेपछि उम्रिन्छ नि होइन, बढ्दै जान्छ, बढ्दै जान्छ होइन, त्यो झुटको प्रभाव पनि पछि देखा पर्नेछ। एउटा झुट, मलाई लाग्छ कि झुट बोल्ने एउटा पाप हो। प्रकाशको पुस्तक 21 अध्यायको 8 भन्न सक्छौँ कि त्यहाँ एउटा डराउनेहरू, विश्वास नगर्नेहरू, घिन लाग्दाहरू, मूर्ति पूजा गर्नेहरू र झुट बोल्नेहरू सबै आगोको झिलभित्र फ्याँकिनेछ, होइन? त्यो झुट पनि एक प्रकारको एउटा पाप होइन। आज तपाईँ कतिको मानिसहरू झुट बोल्ने हुनुहुन्छ होइन, यो गर्छु, यो भन्छु, यो प्रतिज्ञा सबै कुरा गर्नुभएको छ, तर के तपाईँले चाहिँ त्यो प्रतिज्ञाप्रति हामीले पुरा गरिरहेका छौँ कि छैन?
कारण दाउदले भनेछ कि नटा कपट खाएर कसम खाएको छ, उनीहरू चाहिँ पर्वतमा खडा रहनेछ। त्यसकारण भजन 24:4 अन्तिम भागमा नटा कपट राखेर कसम खाएको छ। हाम्रो जीवन चाहिँ एउटा इमान्दारिता हुनुपर्छ। एकजना युट्युबर होला, उसले चाहिँ एउटा असल असल काम गर्नुहुन्छ, एउटा भिडियो राम्रो बनाउनुहुन्छ, एउटा चियानमा बसेको होइन, एउटा चियानमा बस्ने, चियानमै सुत्ने, चियामै खाने, अनि कोट पनि तपाईँको 3, 4, 5 वटा लाउने त्यो व्यक्ति चाहिँ राजन श्रेष्ठ होला, राजन होला सायद, मलाई थाहा भएन। त्यो व्यक्तिलाई चाहिँ उद्धार गरेर ल्याएको थियो होइन। त्यो व्यक्ति मैले केही मात्र हिजो मात्र एउटा क्लिप दुबईमा गएको रहेछ त्यो युट्युबर। दुबईमा चाहिँ एउटा फन पार्क जस्तै एउटा, जस्तै कि एउटा व्यायाम गर्ने खालको, एउटा घुम्ने खालको पार्क जस्तै एउटा त्यहाँ रहेको रहेछ। अनि त्यहाँ चाहिँ एउटा मोबाइल चाहिँ त्यत्तिकै छोडेको रहेछ, त्यत्तिकै छोडेको रहेछ। अनि त्यहाँ चाहिँ त्यो युट्युबरले चाहिँ एउटा भिडियो देखाएर चाहिँ, हेर्नुहोस् साथीहरू, यहाँ चाहिँ एउटा फोन पार्क जस्तै ठाउँमा चाहिँ एउटा मोबाइल छ। अनि त्यहाँ चाहिँ प्रश्न गर्छ के यो मोबाइल कसैले लाँदैन, कसैले पनि लाँदैन, किन? यदि यो मोबाइल कसैले लगेछ भने उसलाई पक्राउ परिहाल्छ अरे। जसरी हाम्रो नेपालमा यदि फोन पार्कमा कुनै पनि मोबाइल भेटेको थियो भने एकैछिनमा होइन लान्छ नि होइन। तर त्यहाँ चाहिँ त्यो दाइले चाहिँ, एउटा युट्युबर दाइले चाहिँ एउटा मोबाइल देखाएर चाहिँ, हेर्नुहोस् साथीहरू यहाँ मोबाइल छ तर कसैले लाँदैन अरे होइन। पानी परोस् चाहे आफ्नो ठाउँमा छ होइन, पुलिसलाई पनि त्यति यो मोबाइल भेटाएको छ भने चाहिँ बुझाउनु न, त्यो मोबाइल त्यत्तिकै हुन्छ होइन, चाहे कुनैले पनि छुँदा पनि छुँदैन अरे। यदि छोएछ लगेछ भने कानुनको दायरामा पर्नुपर्छ अरे। अनि त्यहाँ चाहिँ त्यो युट्युबरले भनेछ कि सबैभन्दा ठुलो इमान्दारिता अरे होइन, इमान्दारिता। यसकारण हाम्रो जीवनमा एउटा इमान्दारिता होइन, सत्यताको जीवन हुनुपर्छ। त्यो प्रभुले हामीलाई खोज्नुहुन्छ क्या। यसकारण बाइबलले भन्छ कि त्यो व्यक्ति बस्नेछ, त्यो व्यक्ति खडा रहनेछ जसको हात सफा छ, जसको हृदय शुद्ध छ, जसको मन चाहिँ आफ्नो मन चाहिँ व्यर्थ कुरातिर लगाएको छैन, न त कपट खाएर कसम खाएको रहेछ। त्यो व्यक्ति के हुनेछ? परमप्रभुको पर्वतमा चढ्नेछ, उहाँको पवित्र स्थानमा चाहिँ उभिनेछ। प्रकाश 20 अध्यायको 4 पदमा यसो लेखिएको छ। प्रकाश 20:4 के लेखिएको छ भने, अनि मैले सिंहासनमा देखेँ अनि उनीहरू तीमाथि बसेर न्याय उनीहरूलाई चाहिँ दियो। अनि मैले तिनीहरूका प्राणहरूलाई चाहिँ देखेँ जसका शिर येशूको गवाही र परमेश्वरको वचनको कारणले काटिएका थिए, जसले न त त्यस पशुलाई न त त्यसको मूर्तिलाई पूजा गरेका थिए, न त आफ्ना निधारमा वा आफ्ना हातमा त्यसका निशाना लिएका थिए। अनि तिनीहरू जीवित भएर ख्रीष्टसँग 1000 वर्षसम्म राज्य चाहिँ गरे। जो चाहिँ शुद्ध भएका होइन, सफा हात भएकाहरू परमेश्वरको राज्यमा चाहिँ बस्नेछ, रहनेछ। त्यसकारण आज यो बाइबलमा दाउदले यो भजनमा वर्णन गरिरहेको छ, यी व्यक्तिहरू चाहिँ परमेश्वरको पर्वतमा चढ्नेछ र उनीहरू खडा रहनेछ र उनीहरू चाहिँ के हुनेछ? उनीहरूले चाहिँ आशिष पाउनेछ। 5 देखि 6 के लेख्छ अब? भजन 24:4, भजन 24:5 र 6 के छ? उसले परमप्रभुबाट आशिष र उसको उद्धारको परमेश्वरबाट धार्मिकता पाउनेछ। यो पुस्ता तिनीहरूको जसले उहाँको खोजी गर्दछन् कि जसले तपाईँको चेहरा खोज्दछन्, हे याकूब सेला। जसको हात सफा छ, जसको हृदय शुद्ध छ, जसले आफ्नो मन व्यर्थ कुरा लगाएको छैन, न त कपट खाएर कसम खाएको छ, उसले चाहिँ परमेश्वरबाट आशिष पाउनेछ। उसको उद्धारको परमेश्वरबाट धार्मिकता पाउनेछ, एउटा इनाम पाउनेछ, एउटा आशिष पाउनेछ। यो पुस्ता हो कि त्यो पुस्ता हो कि जसले चाहिँ परमेश्वरको चेहराको खोजी गर्दछ, त्यो व्यक्तिले आशिष पाउनेछ, त्यो व्यक्तिले धार्मिकता पाउनेछ, त्यो व्यक्तिले इनाम पाउनेछ, त्यो व्यक्तिले उद्धार पाउनेछ, त्यो व्यक्ति परमेश्वरको भवनमा, परमेश्वरको पर्वतमा चाहिँ चढ्नेछ। त्यसकारण आज यो खण्डबाट म तपाईँलाई स्पष्ट पार्न चाहन्छु प्रिय मित्रहरू, आज म तपाईँलाई यही कुरा भन्न चाहन्छु कि तपाईँको जीवन पाप र संसारिकताको मन परमेश्वरको चेहराको मन हुनेछ। तपाईँको जीवन अब प्रिय मित्रहरू, प्रभुलाई चिनिसकेको व्यक्तिहरू, प्रभुलाई पाएको व्यक्तिहरू, अब तपाईँको हात अपवित्र होइन, तपाईँको हृदयमा चाहिँ घृणित कुराले भरिएको होइन, तपाईँको आँखा, तपाईँको मन चाहिँ व्यर्थ कुरा मन लगाउने होइन, तपाईँको जीवन चाहिँ अब कपट खाने, फेरि झुट बोल्ने त्यो प्रकारको होइन। अब फर्किनुहोस्, अब फर्किनुहोस्। तपाईँको चेहरा, तपाईँको हृदय, तपाईँको मन चाहिँ प्रभुप्रति तृष्णा गर्नुहोस्। प्रभुको चेहरा निखार्ने त्यो मन देखाउनुहोस्, किनकि यो पुस्ता हो कि प्रभुलाई खोजी गर्ने, यो पुस्ता हो कि प्रभुबाट आशिष पाउने। त्यसकारण आज म भन्न चाहन्छु, आजदेखि प्रिय मित्रहरू, व्यर्थका कुराहरू हेर्नदेखि, व्यर्थका मन लगाउने कुरादेखि तपाईँ फर्किनुहोस्। तपाईँ प्रभुको चेहरा निहार्नुहोस्। अब दाउदले भने जस्तै एउटा कुरा मैले प्रभुसँग मागेको छु, म परमप्रभुको सधैँभरि रहन पाऊँ। भजन 27:4 के लेखेको छ? भजन 27:4 एउटै कुरा मैले परमप्रभुबाट मागेको छु, त्यसैको पछि म लाग्नेछु परमप्रभुको सुन्दर निहार्न र उहाँको मन्दिरमा सोधपुछ गर्न म मेरो जीवनभरि नै परमप्रभुको भवनमा। दाउदले थाहा भयो कि प्रभुको उपस्थिति कति आनन्द छ कि होइन, प्रभुको उपस्थितिमा कति ठुलो आशिष छ भन्ने कुरा थाहा थियो दाउदलाई। त्यसै कारण दाउदले भनेछ कि तपाईँको चेहरा निहार्न चाहन्छु, तपाईँको सुन्दरता निहार्न चाहन्छु, तपाईँको म खोजी गर्न चाहन्छु, किनकि तपाईँले भेट्टाउनु नै मेरो निम्ति एउटा आशिष हो। त्यसकारण आज जतिजना तपाईँहरू यो सङ्गतिमा प्रवेश गर्नुभएको छ, तपाईँको हात अब सफा भयो, तपाईँको हृदय शुद्ध भएको होस्, तपाईँको मन अब व्यर्थ कुरातिर नलगाएको होस्, तपाईँको जीवन अब कसम एउटा झुटमाथिको कसम टाढा राख्नुहोस्। प्रभुलाई पाएको व्यक्तिहरू के भए उहाँको चेहरा खोज्नुहोस् अब, होइन, उहाँको उपस्थितिमा जानुहोस्। अब प्रभुले तपाईँको निम्ति आशिष राखिराख्नु भएको छ। हामी एउटा आशिष पाउने व्यक्तिहरू हौँ। त्यसकारण आज सुरुमा आफ्नो पाप पश्चाताप गरिकन विश्वास गरेर हामी आत्मिक रूपमा नयाँ जन्म लिनुपर्छ। अनि त्यो नयाँ जन्म लिइसकेपछि प्रिय मित्रहरू, हामीमा एउटा परिवर्तनको कुरा आउँदछ, होइन? हाम्रो हातहरू सफा गर्ने, हृदयमा चाहिँ फोहोर कुरा नराख्ने, व्यर्थ कुरा मन नलगाउने, यी कुराहरू जीवनमा आउँदछ, होइन? अनि त्यो व्यक्ति नै के हुनेछ? परमप्रभुको भवनमा चढ्नेछ, होइन? के तपाईँ त्यहाँ जान चाहनुहुन्छ? के त्यो ठाउँमा रहन चाहनुहुन्छ? साँच्चै हामी रहन चाहन्छौँ, होइन? त्यो कति सुन्दर, कति आशिषको ठाउँ, होइन? हामी त्यहाँ जान चाहन्छौँ, हामी छिट्टै त्यहाँ जान चाहन्छौँ। त्यसकारण म भन्न चाहन्छु प्रिय मित्रहरू, म कहिलेकाहीँ गलत गर्छु होला, हामी पश्चाताप फेरि गरौँ, होइन? त्यो भनेको पश्चाताप फेरि भने चाहिँ मुक्ति पाउने त्यो होइन, होइन? के प्रभुको सङ्गतिमा अझै अगाडि बढ्ने त्यो हामी अगाडि बढौँ। हामी सिद्ध जीवन छैनौँ, कहिलेकाहीँ हामी झुट बोल्छौँ होला, हामी प्रतिज्ञा तोड्छौँ होला। प्रभु सहायता गर्नुहुन्छ फेरि, होइन? प्रभु हाम्रो वकिल हुनुहुन्छ, होइन? प्रभुले अझ अझै दोहोऱ्याउनुहुन्छ, होइन? शैतानले भन्छ कि तिमीले त पाप गर्यो, अब तिमी खत्तम, तिमी त केही गर्न सक्दैन भन्ने कुरा भावना हाम्रो जीवनमा लगाउँछ। तर जित्दै प्रभुले साथ गर्नुहुन्छ। म अझै उठ्न चाहन्छु, मैले गरेको पापलाई स्वीकार गरेर म अगाडि बढ्न चाहन्छु। एउटा सरी छ नि, एउटा माफ गर्नु छ नि, त्यो कति ठुलो कुरा हो कि। तर हामी सरी भन्न, माफ गर्न हामी त्यति मन लाग्ने कहिलेकाहीँ। बुझ्नुहोस् कि सरी, मलाई क्षमा गर्नुहोस्, मलाई माफ गर्नुहोस्, त्यो कति एउटा आशिषको कुरा हो क्या। तर हामी कहिलेकाहीँ चाहिँ हामी एउटा घमण्डीपनाले एउटा सरी भन्न समेत हामी मन लाग्दैन। त्यसकारण आज दाउदको भजनमा भने जस्तै प्रिय मित्रहरू, हामी एउटा हाम्रो हात शुद्ध हुन सकौँ, सफा हुन सकौँ, हाम्रो हृदय शुद्ध हुन सकौँ, हाम्रो आँखा, हाम्रो मन चाहिँ व्यर्थ कुरामा नलगाएको होस्, तर हाम्रो चेहरा प्रभुमा लगाउन सकौँ। हाम्रो आँखाहरू संसारिकतर्फ, प्रभुको महिमा नगरतर्फ होइन, तर प्रभुको महिमाप्रति लगाउन सकौँ। त्यसकारण आज यही वचनसाथ हामी अन्तिम हुनेछौँ। म छोटो प्रार्थना गर्छु। धन्यवाद छ परमेश्वर बाबा, यो सुन्दर समयको लागि। तपाईँको वचनद्वारा हामी केही कुरा आशिष पाएका छौँ प्रभु। हाम्रो जीवनमा कति सकिरहेको छैन होला प्रभु यो वचनअनुसार, तर हामी जिउन चाहन्छौँ प्रभु। आज हामीलाई सिकाउनुहोस्, हामीलाई दोहोऱ्याउनुहोस्, प्रार्थना गर्छ। धन्यवाद छ वचन बोल्नमा, सुन्नमा तपाईँ सहायताले घेर्नुभयो। यी सबै कुरा हामी तपाईँको हातमा छोटो बिन्ती माग्छौँ प्रभु येशू ख्रीष्टको नाम, आमेन।
आजको वचनबारे तपाईँले केही प्रश्नहरू, जिज्ञासाहरू उठेका छन् भने कृपया हामीलाई निसङ्कोच शान्तितिमीलाई@साँचोशान्तिministries.orgमा तपाईँले हामीलाई इमेल गर्न सक्नुहुन्छ।
SANTITIMILAI@sanchoshantiministries.org। अथवा तपाईँको फेसबुक पेज छ भने तपाईँको फेसबुक पेजमा गएर शान्ति तिमीलाई पडकास्ट सर्च गर्नुहोला। धन्यवाद।